Welcome guys आजको न्यू भ्लगमा। सो आज चाहिँ हामी घुम्न लागेको अनि हाम्रो अङ्कलले गाडी स्टार्ट गर्दै हुनुहुन्छ। हामी चाहिँ निक्ल्यौँ है गाइज।
अब निस्क्यौँ है हामी।
सो भिडियो अन्त्यसँग हेर्नु होला, हामी चाहिँ देखाउँदै गर्नेछु। अब म चाहिँ टक्कै बसेको, हामी चाहिँ घरबाट निक्लेको गाइज। आजको यात्रा अलिकति लामो हुँदैछ। सो घुमघाम जैसीपुर टिकापुर हुँदै जैसीपुरतिरको यात्रा निस्किसकेका छु। लास्टसँग हेर्नु होला है त। फाइनली गाइज हामी चाहिँ साथी हस्पिटलतिर पुग्न लाग्यो होइन। जिन्दगी रमाइलो छ दुवै काखमा गाइज, सब देखिरहेको रमाइलो छ गाइज। फाइनली हामी साथी
ब्यानर
यो चाहिँ साथी हस्पिटल हो होइन। हामी चाहिँ यहाँबाट अगाडि बढेको गाइज। फाइनली हामी सशस्त्र गढतिर पुगेको टिकापुरतिर।
जमरापुरको उयो सत्रबाट है।
म हजुरलाई देखाउँछु ल, गेट पनि देखाउँछु। फाइनली सशस्त्र गढको गेट पनि होइन हामीले देखिसकेको छौँ। हामी यहाँबाट क्रस भइसकेको छौँ। खडक चोक गाइज, फाइनली जमरापुर हुँदै खडक चोक है। अब हामी खडक चोकतिर निस्केको। फाइनली खडक चोक परेश। राम्रो सहर, राम्रो सहर टिकापुर सहर है। अब हामी बस पार्कको लागि तयारी। सो फाइनली हामी अगाडि बढिरहेको सो खडक स्कुलको दृश्य हामी तपाईँहरूलाई देखाउन सक्छौँ। हामी चाहिँ सगरमाथा सिमेन्टभन्दा अगाडितिर देख्न सक्नुहुन्छ तपाईँहरूले टिकापुर सहर। सो अनि आजको दिन एकदमै इन्जोय हुन्छ, लास्ट रमाइलो हुन्छ होइन। हामी चाहिँ जैसीपुरतिरको दृश्य पनि देखाउनेछौँ। अब अहिले हामी चाहिँ 10:17 टिकापुर छौँ है। नेपाल विद्युत कार्यालय अगाडि गइसक्यो, हामी चाहिँ अब अगाडि बढ्न लाग्छौँ guys. Finally Tikapur bus park guys. यो चाहिँ हाम्रो टिकापुरको बस पार्क होइन, मेन बस पार्क हो। तपाईँहरूले देख्न सक्नुहुन्छ गेट एकदम व्यवस्थित छ। कुना कुनाको लागि गाडी जान्छ। हजुरहरूलाई हामी टाइम टाइमको योभन्दा पछि चाहिँ अलिकति कच्ची बाटो आयो होइन, म हजुरहरूलाई देखाउने छु अगाडि अगाडिको दृश्य। सो बस पार्कलाई हामी छोडेर अगाडितिर लाग्यो है गाइस।
उयो माथि लेखेको शहीद स्मृति गेटमा पुग्यौँ हामी यतिखेर।
भन्नु
महान नेपाली जनयुद्धका वीरहरूको स्मृतिमा निर्मित गेटमा पुगेका छौँ। यो जोशीपुर जाने गोल चक्करमै पर्दो रहेछ। टिकापुरबाट 2 किलोमिटर हिँडेपछि यहाँ शहीद गेटमा पुगिँदो रहेछ यतिखेर।
लौ त गाइस, जैसीपुर गाउँपालिकाको पुलमा पुग्यो है हामी। नदी छ होइन, जैसीपुर गाउँपालिका हामी प्रवेश भएका छौँ। सो अब चाहिँ हामी अगाडितिर बढ्छौँ।
घर
यो के हो? हजुरआमा हिँडेर आउनु भएछ अनि हामीलाई त 2 दिन लाग्यो।
बाइकलाई त 12-13 घन्टा लाग्छ हो, 12-13 मिनट। पहिला यहाँनिर आउँदा कति हेरेँ हेरेँ मैले यहाँनिर। बाटो यशोदाको घर कहाँ छ?
फाइनली जैसीपुर।
निकालिरहेछन् होइन, इँटा बनाइरहेछन् हाम्रै जैसीपुरमा। यहाँ चाहिँ इँटा निकाल्ने काम गरिरहेछन्। सो गाइज, आजको यताको रमाइलो लास्ट भयो होइन। अब चाहिँ हामी I'm come back Tikapur. So हामी चाहिँ फेरि पनि अब यो ठाउँको रमाइलो पछि अब चाहिँ हामी घरतिर फर्केको। बाई बाई जैसीपुर। अब चाहिँ हामी टिकापुरतिर लागेको गाइज। एकदम रमाइलो भयो। यतातिर चाहिँ फुटबल खेलाइरहेको छन् होइन, पछाडि यतातिर देख्न सक्नुहुन्छ। सो यो ठाउँमा चाहिँ फुटबल खेलाइरहेछन्। कति धेरै मान्छेहरू छन् हौ यो ठाउँ। फाइनली घर पुग्यो गाइज।
घर पुग्यो है गाइज। अब
हामी चाहिँ घर पुग्यो है।
ल गाइजहरू, हजुर मान्छे आउँदै हुनुहुन्छ।
गाइजहरू, हाम्रो हजुरआमा चाहिँ यहाँ क्या गर्दै हुनुहुन्छ? सो हामी चाहिँ यहाँ घरतिर पुगेर अब चाहिँ भिडियो हाल्छु है, सबजना हेर्नु होला।
ओहो, यता
गाइज, हामी चाहिँ घरतिर पुगेर होइन, यहाँ चाहिँ हाम्रो यहाँ ड्यु फुटाउँदै हुनुहुन्छ।
अब यो ड्यु है यो घरमा चिसो।
आइ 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 भाँडो ल्या।
ओइ,
गाइजहरू है, ल भयो भयो भयो, आउनु आउनु भयो। अब चिसोलाई च्यालेन्ज दिनलाई
यहाँ हाम्रो अब खाना यहाँ के न बोल्ने होइन, बोल्ने होइन, खाने मात्र हो।
अब गाइजहरू,
आइज नानी।
अब ड्यु चिसो छ, अब मौसम गर्मी छ, यसको बिचमा अब हाम्रो कमल सर ओ यस्तो
अब यता हुनुहुन्छ कमल सर र हामी
है गाइज, यतिको नभए त।
गाइज होइन, यतिको नभयो भने लाइफमा के हुन्छ र।
पोखरलाई त्यो खुट्टा।
ठ्याक्कै हामी चाहिँ अब खानु पऱ्यो गाइज। सो।